हलुवा आन्टी हो? हो, यसै खाएर पो आएको। कुन कुन देउता छ त्यो चाहिँ अलिक कसै ज्ञान भएन। ल मेरो साथी आयो यहाँ एउटा, पानी परेर बसेको मात्र थिएँ। काल नेपालीको दसैँ पनि पानी परेरै बित्ला जस्तो। त्यो दिन चाहिँ यहाँ पुरै पानी जमाउँछ र भगवान् चाहिँ रिसाउनु लाग्छ। र यो थियो पहिला सानो बेलामा आउँदा सबभन्दा डर लाग्ने मूर्ति चाहिँ मलाई यो लाग्थ्यो क्या, यो भुँडी चिरेको। कसरी एउटा गोटाको? 20 रुपियाँ कि 30 रुपियाँ? आमा 30 रुपियाँ। मजाको देखिँदो रहेछ, कत्रो देख्दो रहेछ। त्यही भएर 30 पऱ्यो। अघि ल्याउँदाखेरि चाहिँ फुलेको थियो, अब अहिले सुकेर अहिले 30 को थियो, अहिले 10 को भयो। खै चेस हानौँ ल यो सेल, हामी दुईजना दाजुभाइ। चेस। हेलो नमस्ते, शुभ प्रभात सम्पूर्ण नेपालीहरूमा। र आज चाहिँ म कृष्ण मन्दिर चाहिँ आएको छु, बिहानको 4:30 बजेको छ। र आज हजुरहरूलाई चाहिँ म कृष्ण मन्दिरको भ्रमण गराउने छु आज चाहिँ। र आज यसो बिहान उठेर चाहिँ म आएको छु कृष्ण मन्दिर। यो चाहिँ कसरी दिउँसो भन्दा नि यो चाहिँ टक्क बेलुकाको समय लाइटले गरेर झन् दामी देखिन्छ यो मन्दिर चाहिँ। यो हाम्रो यो पाटनमा पर्छ यो चाहिँ कृष्ण मन्दिर हो। यो सबै अब कुन कुन देउता छ त्यो चाहिँ अलिक कसै ज्ञान भएन। अहिले चाहिँ बिहानको ठ्याक्क कति बज्यो हेरौँ है त। ठ्याक्क 4:30 बजेको छ। अब मान्छेको हिँड्ने उता तरकारी पुरै तरकारी बेच्ने मान्छेहरूको त घुइँचे लागेको रहेछ। भयो नि त होला, म त तरकारी बजार पनि देखाउने छु। एकदम धेरै नै बिजी टाइपको भइसकेको रहेछ। बिहान बिहान तरकारी बेच्न आउनु भएको रहेछ दिदीबहिनीहरू चाहिँ। हामी चाहिँ हेरौँ कृष्ण मन्दिर मजाले, केही नबोलिकन। यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेको रहेछ, के बनाउनु लाग्यो यहाँ त्यो चाहिँ थाहा भएन। म पनि एक वर्षपछि आएको ठ्याक्कै, किनभने अस्तिको जनपूर्णिमामा आएको थिएँ। यो बाटोबाट सिधै जाने हो। पानी पर्ने पनि पानी पनि बन्द थालिसक्यो। अब कृष्ण मन्दिर चाहिँ यो हो मेन मन्दिर, कृष्ण मन्दिर चाहिँ। अरू चाहिँ कुन हो त्यो चाहिँ थाहा भएन। पानीले जहाँकै नछोड्ने हो क्या मलाई चाहिँ, कस्तो खाले यहाँ डेन्जर पर्ला होस्। त्यही हो, अब चाहिँ ओत लाग्नु पर्ला होस्। ल मेरो साथी आयो यहाँ एउटा, पानी परेर बसेको मात्र थिएँ। कालु यहाँ हेर, ए आए गर। यो चाहिँ डराउने रहेछ यो चाहिँ पुरा। म अगाडि म त आएको पुरै भागदिरहेको यो त। ए खैरे खैरी आऊ। यहाँ छ अर्को फेरि दुईटा, यहाँ अर्को चाहिँ टाटे कालु ठिक रहेछ कालु कालु यहाँ हेर, यहाँ जिउ तन्काको हो। ए कालुलाई हेर यहाँ कुकुर चाहिँ जहाँ गयो नि पछि चाहिँ लाग्ने कि। यहाँ चाहिँ पूजा गर्ने मान्छेहरूको लागि चाहिँ यहाँ दाइदिदीहरू चाहिँ पुरै फुल बेच्नु हुँदो रहेछ। पानी परेर चाहिँ पुरै छाता लिएर राखेर छ। यो चाहिँ पुरै फुल हो। यो चाहिँ मन्दिरको लागि चाहिँ टक्क यो भक्तजनहरू आएर चढाउँछ नि त, त्यसको लागि चाहिँ फुल व्यापार गर्नुहुँदो रहेछ हाम्रो दाइ दिदीहरूले चाहिँ। पानी चाहिँ अलि रह्यो, अब चाहिँ म लागेँ बङ्गलामुखीतिर। एकदम मजाले रोकेछ पानी चाहिँ, अघिभन्दा अलिक धेरै थोरै पऱ्यो, अहिले त पानी नै परेको छैन। र म चाहिँ तपाईँहरूलाई बङ्गलामुखीतिर लान्छु। यो महिना चाहिँ नेपालीको दसैँ पनि पानी परेरै बित्ला जस्तो। लगायत म चाहिँ फाइनली यहाँ बङ्गलामुखी आइपुगेँ। यस्तो देखिन्छ बङ्गलामुखी चाहिँ। तपाईँको फेरि रक्षाबन्धनमा चाहिँ यहाँ मान्छेको खुट्टा टेक्ने ठाउँ पनि हुँदैन यहाँ चाहिँ। अस्ति भर्खर गयो रक्षाबन्धनमा चाहिँ, यो वर्ष होइन, यो अस्तिको पालि चाहिँ होइन, त्योभन्दा अस्तिको पहिलाको वर्ष चाहिँ आएको थिएँ यहाँ चाहिँ। यस्तो देखिन्छ।
हाम्रो बङ्गलामुखी। सानो बेलादेखि नै हामी केटाहरू यहाँ आउँथ्यौँ। त्यतिखेर अब टक्क स्कुल पढ्ने बेला चाहिँ अनि टक्क बिहान उठ्यो हामी, मेरोमा नाइट हान्थ्यो केटाहरू चाहिँ। अनि टक्क हामी चाहिँ यस्तै 1-2 बजीतिर आउँथ्यो। नाम पनि लिँथ्यौँ केटाहरूको, दिपक, सुशान्त अनि कृष्ण भन्ने हाम्रो कृष्ण लामा अनि म धेरै जस्तो आउँथ्यो हामी चाहिँ यता। त्यो स्कुल लाइफको जस याद आउँछ मलाई यो चाहिँ बङ्गलामुखीमा आउँदाखेरि चाहिँ केटाहरूसँग त्यो बेला आएको चाहिँ। रोक्दिउँ न आनन्दले। मन्दिरै मन्दिर छ यहाँ चाहिँ। यसो कुन भगवान् हो यो? उयोसँग 4:30 त 5 बज्नु थालिसक्यो। कता रहेछ, चाँदीको हो कि यो त? कस्तो डेन्जर रहेछ, चाँदीको जस्तो यो त। अहिले त सुनसान हुन्छ। अस्ति जनै पूर्णिमाको बेला चाहिँ मान्छेहरूको यहाँ दह्रो घुइँची हुन्छ। तपाईँहरूलाई म त पौडी खेल्ने ठाउँ पनि देखाउँछु। त्यो बेलामा त जमाउँछ यहाँ पानी चाहिँ त्यो बेला। अहिले चाहिँ त्यो पानी छैन होला। कहाँ आयो म? कस्तो अँध्यारो, पुरै के के थुपारेको छ यहाँ चाहिँ। मेन मन्दिर चाहिँ यो हो हाम्रो, यो चाहिँ हो मेन मन्दिर चाहिँ। अनि त्यसपछि तपाईँको बङ्गला के अरे जनै पूर्णिमाको दिन चाहिँ पौडी खेल्ने मान्छेहरू चाहिँ मेन पूजा हुने चाहिँ यहाँनिर हो। तर अहिले चाहिँ पानी छैन कि छैन रहेछ अहिले। त्यो दिन चाहिँ यहाँ पुरै पानी जमाउँछ र भगवान् चाहिँ यहाँ बिचमा राख्छ। त्यो बेला चाहिँ पुरै पानी जमाइन्छ। केटाहरू चाहिँ यहाँबाट पुरै डाइफ हान्छ क्या त्यो बेला चाहिँ। त्यो बेला हामी केटाहरू आउँदाखेरि एकचोटि यहाँ हाम्रो साथीले यहाँबाट डाइफ हानेको अहिलेसम्म याद छ मलाई एउटा चाहिँ। यहाँ चाहिँ हो पानी जमाउने, ठ्याक्क अस्तिको जनै पूर्णिमाको दिन चाहिँ यहाँ। अनि पुरै झाँक्रीहरूदेखि लिएर पुरै आइरहन्छ यहाँ चाहिँ। यो बङ्गलामुखी भनेको चाहिँ हाम्रो थाहा नभएको, नदेख्नु भएको मान्छेहरूको लागि चाहिँ देखाइदिएको यस्तो देखिन्छ। पाटन ठाउँमा त मन्दिरको त अब यहाँ खानी नै जस्तो हो, भक्तपुर पाटन भनेपछि। म यहाँ ओहो के हो कस्तो खाएर आएको, म चाहिँ खान्छु भनेको यहाँ पेट दुख्यो, म त लानु पऱ्यो घरमा। यो पो रहेछ हलुवा आन्टी हो। अब यसै खाएर पो आएको, म त कहाँबाट खाएर आयो भन्छु नि। सेल आज के दाइ यो है? ए हिजो ए पाक्दैछ भर्खरै? ए अझै टाइम लाग्छ है? ए भर्खर बनाउनु थाल्नु भएको रहेछ। टाइम लाग्छ अरे। ए हाम्रो दाइले भन्नुभयो यहाँ चाहिँ हल्ला पाक्दै रहेछ, म त के को खाएर आयो भन्छु नि। ओहो भर्खर आन्टीले चिनी हाल्नुभयो यहाँ त, मिठो हुन्छ यो हलुवा। त्यसो भए म त बनिरहेको होला भन्ने ठानेको, भर्खर बनाइरहनु भएको छ दाइले। ओहो अब अर्कोतिर हेरौँ ल। ल सेल खाने भनेको भाग्यमा यहाँको सेल खानु मेरो भाग्यमा ल्याएको छैन रहेछ। अरू बेला त चाँडै बन्छ जस्तो लागेको थियो। कस्तो कहाँबाट खाएर आयो भन्छु, पुरै त्यो आन्टीले त हल्ला हलुवा बनाइरहनु भएको रहेछ। एउटा कुरा मैले चाँडो आएछु, सबैतिर बल्ल बल्ल पकाउनु थालिरहेछ सेल उयोहरू। म अलिक धेरै नै चाँडो आएको जस्तो लाग्यो। झन् यहाँ टक्क गर्न दर्शन गरेर मजाले तरकारी सेलरोटी समोसा खाउँ भनेको सबतिर भर्खर राखिरहेछ, भर्खरै पकाउनु थालिरहनु भएको छ। अब यताको चाहिँ खान नपाइएला, त्यही लाग्नु पऱ्यो, कहाँ पाउँछ त्यहीँ नै खानु पऱ्यो।
अघि आउँदा चाहिँ म पुरै सुनसान थियो, अहिले मान्छेहरूको भिड बढ्न थालिसकेको छ। हाम्रो अङ्कलहरू पुरै तरकारी ल्याउनु थालिसक्नुभयो। त्यस यहाँ चाहिँ धेरै चाहिँ तरकारीहरूको अनि अरूहरूको व्यापार हुँदो रहेछ बिहान बिहान। यहाँ चाहिँ धुपबत्ती भयो यो चाहिँ। र अब चाहिँ मान्छेहरू आउने क्रम बढ्न थालिसकेको छ र म चाहिँ अब यहाँबाट लाग्नेछु। यस्तो देखिन्छ, लास्ट टाइम हेर्नु होला एकचोटि, लास्टचोटि हाम्रो कृष्ण मन्दिर। र यो थियो पहिला सानो बेलामा आउँदा सबभन्दा डर लाग्ने मूर्ति चाहिँ मलाई यो लाग्थ्यो क्या, यो भुँडी चिरेको। सानो बेला आउँदाखेरि यस्तो डर लाग्थ्यो मलाई, यो टाढाबाट हेर्दा पनि डर लाग्ने मूर्ति हो क्या मलाई यो सानो बेला, भुँडी चिरेको। पाप गऱ्यो भने यसरी चिर्छ भन्थ्यो बाजेले, साइको लाग्थ्यो यो हेर्दाखेरि चाहिँ। ल म चाहिँ आएँ मालक स्थान। यो चाहिँ पुरै मेरो बाल्यकालै बितेको मन्दिरै भनौँ यसलाई चाहिँ। धेरै नै मनपर्ने मेरो फेभरेट मन्दिर चाहिँ मालक स्थान, जुन चाहिँ यो हाम्रो पहिलाको सानो चक्रपथबाट, चक्रपथ त्यतिखेर। आज चाहिँ डेन्जर भिड रहेछ, के को विश्वकर्मा पूजा त थियो आज, कस्तो डेन्जर भिड रहेछ आज त हेर्नु त। म त सोचेको पनि थिएन यत्रो झन् भिड हुन्छ भनेर। आज के हो, यताबाट खिचिदिउँ है त। म त नर्मलै मान्छेहरू हुन्छ होला भनेर ठानेको त, मान्छे त यहाँ जुलुसै रहेछ त। ल हेर्नु, यो चाहिँ महालक्ष्मी थान मन्दिर के रहेछ आज। विश्वकर्मा पूजाको दिन यस्तो भिड हुन्छ र यहाँ, ल मान्छेहरूको लाइन। भिडियो खिच्ने चक्करमा कुन चाहिँ खुट्टा कुन चाहिँ थाहा नै नहुने। आँखा चाहिँ दायाँ बायाँ चाहिँ हेरेर हिँड्नुपर्ने रहेछ। के रहेछ आज चाहिँ खासैमा मान्छेको डेन्जर घुइँचो हुँदो रहेछ, यहाँबाट छिर्ने ठाउँै छैन होला। यहाँबाट चाहिँ खासै देखेन, मान्छेले पुरै छेकेछ यहाँ चाहिँ। धर्म गर्ने मान्छेहरूको घुइँचो। पहिला यो यस्तो थिएन, पुरै यहाँ चाहिँ मुनि थियो, हामी डेन्जर आउँथ्यौँ। दसैँको बेला चाहिँ त्यहाँ यो रुखमा चाहिँ पिङ राख्थ्यो क्या, जुन चाहिँ अहिले अँध्यारो भएर देख्नु भएन होला। यहाँनिर राख्थ्यो पहिला पिङ, हामी सानो सानो, अहिले चाहिँ थाहा भएन राख्छ कि राख्दैन भनेर। यो चाहिँ थियो हाम्रो मालक स्थान। अब यसपछि चाहिँ म घरतिर लाग्नेछु। अब आज सेलरोटी खाने भनेको भर्खर बनाउँदै रहेछ, म सबभन्दा चाँडै आएँ जस्तो लाग्यो कि आज चाहिँ उता तेरो उतातिर हेरौँ भनेको, ल हेरौँ अब। यस्तै नै थियो आजको चाहिँ। अब हेरौँ त्यहाँनिर मैले पाएँ भने चाहिँ यसो सेलरोटी खाइन्छु, न त घरतिर लाग्नेछु। यहाँ चाहिँ सेल पाकेको छैन। यो चाहिँ हाम्रो लाकुर चोक भयो। यो चाहिँ लाकुर चोक आइपुग्यो हाम्रो घर, तपाईँलाई थाहा होला। यताबाट चाहिँ मेरो घर जाने बाटो। र यहाँ चाहिँ छ कि छैन, पाकिसकेको छ कि छैन, उता त पाएन। दाइ सेल पाक्दै हो? ओहो मर्निङ, सेल पाक्दै हो दाइ? सेल कसरी एउटा गोटाको? 20 रुपियाँ कि 30 रुपियाँ? आमा 30 रुपियाँ। तिनवटा राखिदिनु न है। अनि समोसा त पाकेको छैन होला, मजाको देखिँदो रहेछ, कत्रो देख्दो रहेछ। त्यही भएर 30 पऱ्यो, नत्र 20 हुन्थ्यो।
होइन, पेट पनि मिठो छ।
हजुर अस्ति नै बुढीले लगिरहन्थ्यो यहीँबाट, अनि त्यहाँबाट म यहीँ सम्झेर आएको क्या। म फेरि बङ्गलामुखीबाट यतै यही सेल सम्झेर आएको।
ए,
हजुर बङ्गलामुखी दर्शन गरेर आएको।
आज कहाँबाट आज?
हस् त आन्टी अङ्कल लागेको है। लगाएर यहाँ सेल चाहिँ पायो, समोसा चाहिँ पाएन। अलि चाँडै आएछु म। हुन नि आज चाँडै निस्केँ म, कति 4 बजे, 4 बज्न बेला निस्केँ होला म बङ्गलामुखीतिर। यहाँ चाहिँ सेल पायो, अब टक्क चोकमा गइन्छ उता तल।
टक्क चियासँग खाइन्छ। त्यहाँ दाइ पनि कुरेर बसिरहनु भयो होला। टाइम त ठिकै भएको छ यतिखेर आउने। अब पहिला घर जान्छु, बाइक साइक राख्छु, लुगा सुगा चेन्ज गर्छु, अनि त्यसपछि म पसलतिर लाग्छु है त। आज म चाहिँ पुरै लुगा सुगा चेन्ज गरेँ, बाइक साइक राखेँ र अघि ल्याएको छ नि यो 30 रुपियाँको सेल, यो चाहिँ म खान जाँदैछु हाम्रो यो सानो चोकको पसलमा। दाइ आइसक्नु भएछ। हाम्रो दाइले चाहिँ किन गाडी नलानु भा भनेको त आज विश्वकर्मा पूजा पो त साँच्ची। त्यही भएर बुढाले चाहिँ यहाँ राखिरहेको छ। यिनीहरूले मलाई घुक्न चाहिँ ला होइन, यिनीहरूलाई घुक्यो है खाइछ फेरि। यिनीहरूलाई त मैले बिस्कुट दिन्छु नि फेरि। पूजा, हाम्रो भ्लगमा धेरै स्वागत छ मेरो दाइलाई। र म चाहिँ बङ्गलामुखी पुगेर आएको फेरि। ए अघि 4 बजे गएको म उठेर पाटन। खै दाइ कतिखेर धुनेर आज विश्वकर्मा पूजा। र हाम्रो ओली दाइ गाडी चाहिँ हो जुन चाहिँ रिद्धि सिद्धि हो, यो रुटमा चल्छ हाम्रो दमाईटारदेखिको कहाँ
गोदाम चौरदेखि सुन्धारा।
गोदाम चौरदेखि सुन्धारासम्म पुग्छ हाम्रो ओली दाईको गाडी। र आज जुन गाडी त्यो चाहिँ हाम्रो आज चाहिँ एकदम यहाँ नुहाएर यसलाई पूजा गरेर बस्दै हुनुहुन्छ ओली दाई। हाम्रो ओली दाईले अब विश्वकर्मा पूजा गर्नको लागि गाडी धोइरहनु भएको छ। रिद्धि सिद्धि यातायात। ल हाम्रो ओली दाईले यहाँ दुलैभन्दा पनि बढी स्याहारिरहनु भएको छ हाम्रो रिद्धि सिद्धि बस। केही भन्न चाहनुहुन्छ तपाईँ?
सरसफाइ हुँदैछ अहिले फिलहाल होइन।
आज विश्वकर्मा पूजा
विश्वकर्मा पूजा आज यसो
सरसफाइ हुँदैछ,
सरसफाइ एकदम कडा तरिकाले,
कडा तरिकाले हुँदैछ। त्यो रङ चाहिँ नखुलाउनु नि फेरि घोटी घोटी।
रङ जाँदैन, कम्पनीको नेचुरल रङ हो नि त।
हाम्रो ओली दाई, हाम्रो दमाईटारको ओली बा। ल हेर्नुहोस् मजाले हाम्रो ओली दाईलाई। यो चाहिँ हाम्रो रिद्धि सिद्धि बस यातायातको बस हो, महेन्द्र कम्पनीको। र बा 4 ख 50 21 71 71 50 71। यो बस तपाईँले देख्नुभयो भने त्यसमा चढिहाल्नु होला, अरू बस छोडेर। ल गाइस, अब हामी चाहिँ हान्दैछौँ सेल। अघि ल्याउँदाखेरि चाहिँ फुलेको थियो, अब अहिले सुकेर अघि 30को थियो, अहिले 10को भयो। आउनु आउनु, होइन हेर्नु न, ल उहाँलाई दिनु न। अघि क्या फुलेको थियो, अहिले त यहाँ त पुरै। ल गाइस चेस, बिहानको सेलरोटी नेचरको साथमा, हातमा छ मेरो कफी। बिहान बिहान दुब्लायो नि त डाइट हान्दै अनि। ल ओहो, ओली दाइले ट्रेनिङ दिएर आएर ल आमामा, मेरो हात सिधा हो के हो काली।
यो त यो रहेछ।
ल हाम्रो दाइ हाम्रो भाइसँग टक्क बसेर, भाइको बिदा छ कि छैन आज?
बिदा छैन नि दाइ।
छैन है। रेकेन सेल खान आऊ यहाँ हेर, यी आऊ, त्यता होइन क्या यता होइन, यहीँ छ क्या यत्रो। ल हाम्रो रेकेन सर पनि आउनुभयो मर्निङ मर्निङ गर्दै।
पैसाको कुरा भन्दा अगाडि खाने बसिरहेको
ल यो खाऊ, च्याप्पे समात्नाले लजाएर बस्छ फेरि।
तनाव छैन भने त्यसको तनाव नि।
हो त्यहाँ बस्ने टक्क खाने है,
रेकेन कप अलिकति अगाडि आउन, अझै अलिक कप त्यहाँ।
अनि यहाँ राख्ने कप। खै चेस हानौँ ल यो सेल, हामी दुईजना दाजुभाइ चेस।
हो खतरा हुँदो रहेछ।
ह
अल्फा साबुन कमाल हेर न,
तपाईँले स्याम्पू लाउनुभन्दा अल्फा साबुन लगायो हुन्थ्यो नि।
तपाईँ कमाल भन्दै बस्नु, लास्टमा पुरै रङ जाला नि।
होइन रङ गएको होइन, त्यसको त्यो डार्कनेस गएको, त्यो धेरै डार्कनेस त क्लियर हुनु क्लिन हुँदैछ।
ए
होइन यस्तो हुन्छ फेरि यो सफा गाडीमा चाहिँ यसले युज गर्नु हुँदैन क्लिन गाडी चाहिँ।
हवस् त आजलाई मेरो भिडियो यति नै, र अब अरू भिडियोहरू भोलितिर आउनेछ। र आजको लागि यो मेरो भिडियो यति नै। त्यो सबैजनालाई विश्वकर्माको शुभकामना छ। र अब दसैँ पनि चाँडै नजिकिँदैछ, अब 6 गतेदेखि त घट स्थापना भइसकेको पनि छ। हजुर सबैजनालाई दसैँको र तिहारको शुभकामना, र हजुर सबैजना खुसी हुनुहोला। यति भन्दै यो मेरो भिडियो यहीँ नै समाप्त गर्नेछु। हस्त, जय नेपाल।